सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबिउर जिन रचावै बानी। मोरी सुधारी सो सब भाति जासु कृपा नै कृपा गात्यो। हरे नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो, पुराण पुरुषोत्तम भगवान की जय हो। श्रीमद् भागवतको चर्चा परिचर्चा गर्दै गर्दै सत्सङ्ग गर्दै गर्दै अगाडि बढ्ने क्रममा आज पनि हामीहरू नयाँ अर्को एक अध्याय यानि कि अष्टम स्कन्धको दोस्रो अध्याय दुई अध्याय लिएर उपस्थित भइसकेका छौँ। हामी अष्टम स्कन्धमा छौँ। अष्टम स्कन्धको दुई अध्याय प्रारम्भ गर्दै गर्दा प्रथम स्कन्ध के अष्टम स्कन्धको पहिलो अध्यायको अन्तिममा बताइएको कुरालाई ध्यान दिनुपर्ने हुन्छ। अन्तिममा राजा परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्दै अत्यन्तै शुकदेव स्वामीजी राजा अत्यन्तै राम्रो प्रश्न, ल अब म उत्तर दिन्छु भनेर भन्न थाल्नु भएको छ। अब के उत्तर दिनुहुन्छ, जाउँ हामी पनि अगाडि बढौँ। श्री शुक उवाच आसीद गिरिवरो राजा त्रिकूट इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् योजनायुतमुच्छ्रितः। हे राजन, क्षीरसागरको बीचमा नजिकै बीचमा एउटा त्रिकुट नाम गरेको अत्यन्तै प्रसिद्ध अत्यन्तै प्रचलित पर्वत छ। त्रिकुट नाम गरेको त्यो पर्वत 10,000 योजन अग्लो, अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो छ। त्यस पर्वतको वरिपरि अत्यन्तै लम्बाइ चौडाइ सबै 10-10 हजारको छ। लम्बाइ पनि 10,000, चौडाइ पनि 10,000, उचाइ पनि 10,000, सबै 10-10 हजारको विस्तार भएको त्यो पर्वत छ, त्रिकुट नाम गरेको पर्वत। त्यसमा चाहिँ सुन चाँदी फलामका चकमकिने चाहिँ चम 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 गरेर चाहिँ चम्किने चाहिँ अत्यन्तै तीनवटा चुचुरा भएको अत्यन्तै हैन समुद्र दिशा आदिले चाहिँ चमचमाएको जस्तो तीनवटा चाहिँ चुचुराहरू छन्, सुन चाँदी र फलामले बनेका तीनवटा पर्वतहरू भनौँ, चुचुराहरू भनौँ अथवा जे भनौँ, थुम्काहरू भनौँ। तिनै पर्वतमा अनेकौँ थुम्काहरू, अनेकौँ भन्ज्याङहरू, अनेकौँ। अब एउटा पहाडमा के के हुन्छ कल्पना गर्नुहोस् होइन। ती प्रकार सारा रुख लहरा पतिला अत्यन्तै शोभनीय अत्यन्तै रमणीय ठाउँ छ। त्यो ठाउँमा अत्यन्तै त्यो जलहरू पनि अत्यन्तै सुष्ठु आवाज दिँदै क्या, चराहरू पनि अत्यन्तै सुमधुर आवाजका साथमा खोला छङ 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 गर्दै बगिरहेको अवस्था छ। पानी अत्यन्तै सफा छ। रत्न मणिहरू चाहिँ त्यो खोलाका किनारहरूमा यथेष्ट देखिन्छन्, प्रशस्त राम्रा देखिन्छन्। फुलहरूले त्यो क्षेत्र नै अत्यन्तै शोभायमान बनाएको छ। त्यो फुललाई अत्यन्तै छुला छुला गरेको जसरी बग्ने हावाहरू, त्यहाँ बग्ने चराचुरुङ्गी चिरबिरहरू, मौरीहरूको भमराहरूको आवाजले त्यो दसैँ दिशामा घनननननन आवाज गरिरहेको छ। चारैतिरबाट समुद्रले घेरिएको छ। समुद्रका छालहरूले पखालिरहन्छ त्यो पर्वतलाई। भनेको लाग्छ कि त्यो समुद्र कि त्यो पहाड चाहिँ एउटा मान्छे हो भनेदेखि समुद्रले चाहिँ त्यसका पाउहरू हातहरू धोइरहेका जस्तो लाग्छ। त्यस्तो सुन्दर देखिन्छ, रमणीय दृश्य देखिन्छ। हरियाली अत्यन्तै छ होइन। त्यहाँ विभिन्न प्रकारका पत्थरहरू भन्छ नि हामी, मुडा, माणिक, सुन, चाँदी, पन्ना, हिरा, मोती आदिले चाहिँ सारा क्षेत्रहरू चाहिँ के छ, हराभरा छ। त्यहाँ केही कुराको खाँचो छैन। त्यस्तो पर्वत छ। त्यहाँ गुफाहरूमा सिद्ध, चारण, गन्धर्व, विद्याधर, नाग, किन्नर, यक्ष, अप्सराहरू सारा सधैँ घुमिरहन्छन् त्यस ठाउँमा। को चाहिँ जान नचाहला त्यस्तो ठाउँमा, त्यति रमणीय ठाउँमा, त्यति आनन्दको ठाउँमा सबै जान्छन्। त्यहाँ एकदम देवाङ्गनाहरू चाहिँ एकदमै गुफाको छेउमा बसेर चाहिँ गीत गाइरहँदा गुफाहरूमा ठोकिएर आउने आवाजले त्यो वरिपरि अत्यन्तै सुमधुर वातावरण बनाउँछ। अत्यन्तै सिंहको गर्जना पनि त्यहाँ सुन्न सकिन्छ। त्यहाँ अरूले कसैले ठुला आवाज गर्यो भने त्यो सिंहले चाहिँ त्यो उनीहरूलाई जित्ने गरी गर्जना गर्छ, सिंह आफू हार्न चाहँदैन नि। त्यस्तो अवस्था छ। त्यो पर्वतको फेदी अत्यन्तै जङ्गली पशुहरूले को बथानले भरिएको छ। वृक्षहरूले सजिएका देवताहरू बगैँचाहरू छन्, अत्यन्तै त्यो उद्यानहरू त्यहाँ रहेका छन्। चराहरू सधैँ चिरबिर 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 गरेर कराइरहन्छन्। अब कल्पना गर्नुहोस् त्यो पर्वत कस्तो थियो होला, सम्झिनुहोस्। यो पर्वत मणि जस्तो टल्किने, परबाट हेर्दा चाहिँ एउटा बालुवामा चाहिँ मणि जसरी टल्किन्छ त्यसरी टल्किन्छ, त्यस्तो चम्किलो छ अत्यन्तै। नदीको त्यो समुद्रको बिचमा रहेको देवाङ्गनाहरू किमपुरुषहरू त्यहाँ अत्यन्तै डुबुल्की लगाएर त्यो जललाई पनि अत्यन्तै सुगन्धित बनाइदिन्छन्। फेरि यसै त सुन्दर जल छ, जल अमृत समान छ, त्यहाँमाथि स्वच्छ छ, त्यहाँमाथि देवाङ्गनाहरूले आफूले त्यहाँ डुबुल्की लगाएर चाहिँ त्यो जललाई अझै बासनादार बनाइदिन्छ। त्यस पर्वतको फेदीमा अत्यन्तै महाशक्तिशाली वरुण देवताको ऋतुमान नाम गरेको बगैँचा थियो। वरुण देवताको बगैँचाको नाम हो ऋतुमान, ध्यान दिइरहनु होला। देवाङ्गनाहरूको चाहिँ एकदम विहार गर्ने स्थलमा रहेको त्यो बगैँचामा सधैँ फलफुलहरू लटरम्म फलफुलहरू भइरहन्थे, सिजन अनुसारको ऋतु अनुसारको फलफुलहरू प्रशस्त भइरहन्थ्यो। त्यो पर्वत बकाइनो, पारिजात, गुलाब, अशोक, चम्पा, आँप, चिरौजी, रुखकटर, अमारो, सुपारी, नरिवल, छोकडा, भिमिरो, हलुवा, महुवा, साल, ताल, अनि तमाल, असन, अर्जुन, रिठो, डुम्री, पाखरी, बर, पलास, चन्दन, निम, कोइराला, कोइराला भन्ने थर होइन है रुखको नाम हो, कोइरालो, सल्ला, देवदारू, दाख, अनि उखु, केरा, जामुन, बयर, रुद्राक्ष, हर्रो, अमला, बेल, कैथ, होइन, कागती, भलायो आदि अनेकौँ रुखहरू भनेको यहाँ हेर्नुहोस्, जति पनि राम्रा राम्रा काठ हुने, राम्रा राम्रा फल दिने रुखहरू सबै छन्, केही छुट्या होइन। त्यस्तो आश्चर्यचकित छ हौ, त्यस्तो छ त्यस ठाउँमा। अत्यन्तै त्यस ठाउँमा चाहिँ एकदम पर्वतमा चाहिँ सेतो कमल, चन्द्र कमल, होइन, साँझमा फुल्ने कमल, दिउँसो फुल्ने कमल, सामान्य कमल, कमलहरूका यो के भन्छ भेराइटीहरू, होइन। कुमुदा भनेको सेतो चन्द्रकमल, कुमुदा हो चन्द्र कमलको नाम। अनि उत्पल भनेको चन्द्रकमल, कल्हारा भनेको साँझमा मात्रै फुल्ने कमल, साँझमा फुल्ने कमल, शतपत्र भनेको सामान्य 100वटा पत्रहरू हुने कमल आदि विभिन्न प्रकारका कमलहरू छन् त्यहाँ। कदम, बेत, नल, कदम्ब के अरे कदम्बलता आदि गरेका अनेक साना साना लहरा वृक्षहरूले पनि अत्यन्तै त्यो विशाल ताल अत्यन्तै शोभनीय छ। त्यहाँ गुनगुनाइरहने मदोन्मत्त भएका ती भमराहरू, मिठो आवाज गर्ने चराहरू, हाँसहरू, कडेरहरू, अनि चखेवाहरू, सारसहरू, परेवाहरू कराइरहने पानी कुखुराहरू, त्यो पानी कुखुरा भन्ने हुन्छ, हाँसहरू, अनि हुटिट्याउहरू, अनि कागहरू सारा चिरबिर गरेर त्यही जङ्गलमा रहन्थे अत्यन्तै हर्षोल्लासका साथमा। माछा कछुवाहरू त्यहाँ त्यो पानीमा चाहिँ छिलमिल छिलमिल गर्दै नाच्न थाल्थे, होइन, हल्लिएर त्यहाँ कमलका चाहिँ परागहरूले चाहिँ त्यो तलाउनै नै बास, माछाहरूले भ्यागुताहरू चाहिँ त्यहाँ हल्लिँदाखेरि कमलको फुल हल्लिन्थ्यो, अनि हल्लिसकेपछि त्यो कमलको फुलमा पराग भन्ने हुन्छ, कमलको फुलको बिचमा हो त्यो पराग हल्लिन्थ्यो। त्यो पराग हल्लिएपछि त्यो वरिपरिको वातावरण नै बासनादार, अत्यन्तै रमणीय, अत्यन्तै लट्ठ बनाउने खालको हुन्थ्यो। कल्पना गर्नुहोस् त्यस्तो ठाउँमा कति आनन्ददायी होला, कति रमणीय होला है। यो ताल अत्यन्तै कुन्द, कुरवक, रात, अशोक, होइन, कुटकी, चिउरी, कुब्जक, सुनुसजुरी, सिन्दुर, चिलाउने, चमेली, बेली, सयपत्री, बासन्ती, जालक आदि गरेका फुलहरू जुन ऋतुअनुसार फुल्छन्, होइन, एकदम ऋतुअनुसारका यी फुलहरू पनि अत्यन्तै फुलिरहन्थे। माथि बताइएको रुखको नाम, त्यस पछाडि कमलको नाम, त्यस पछाडि चाहिँ चराहरूको नाम, त्यस पछाडि चाहिँ यहाँ यी अहिले लहराहरूको नाम, त्यस पछाडि यी फुलहरूको नाम हो। यस्तो रहेको त्यो त्रिकुट नाम गरेको पर्वतमा जङ्गलमा एउटा मदनमत्त हात्ती बस्दथ्यो, गजेन्द्र, जसको गजेन्द्र भनेर जसलाई भन्दथे। गज भनेको हात्ती, इन्द्र भनेको राजा, हात्तीहरूको राजा गजेन्द्र रहन्थ्यो। अनि उसको एउटी हात्ती जो ढोई हात्तीहरू धेरै थिए, त्यो जो मदोन्मत्त हात्ती जो गजेन्द्र थिए उसका चाहिँ धेरैवटी श्रीमती रेचन भन्ने बुझ्नुहोस् ठाडो नेपाली भाषामा, धेरैवटी थिए। घुम्दै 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 ऊ चाहिँ त्यही वनमा आइपुग्यो। त्यस गजेन्द्रको के भन्छ मदगन्ध गजगन्ध सुँघेर पनि ठुला ठुला हात्तीहरूको सातो पुत्लो जान्थ्यो। सबै थरथुर आयो गजेन्द्र भनेपछि थुरुरुरुरु सिंह आए जस्तो हुन्थ्यो जङ्गल। गजेन्द्र आयो, गजेन्द्रको बास्ना मात्रै आयो टाढाबाट भनेदेखि सबको सातो जान्थ्यो। हात्तीहरू, ठुला ठुला हात्तीहरू, सिंहहरू, गैँडाहरू, बाघहरू, हिंसक अरू जन्तु जनावरहरू, नागहरू, ठुला ठुला नागहरू, सेता काला ठुला ठुला प्रकारका मृगहरू पनि, चौरीहरू पनि लगायतका सारा जीवजन्तुहरू भाग्थे, डरले भाग्थे क्या। भनेको गजेन्द्र आयो भनेपछि सातो पुत्लो जान्थ्यो, त्यति शक्तिशाली, त्यति बलशाली थियो। सिंह भाग्थ्यो भनेपछि अब छोडिदिनुहोस्, जङ्गलको राजा सिंह, सिंह हो मृगेन्द्र पञ्चाक्षो हरियाक्ष केसरी हरि। सिंह भनेको त्यस्तो चिज, जङ्गलको राजा। ऊ समेत गजेन्द्र हात्ती आयो भनेर टाप कसिया छ भने चाहिँ अरूको सातो नजाने कुरै भयो। जङ्गलमा बाँसो बोधेल आदि यिनीहरूको त केही सिप लाग्दैन नि, खरायो सरायो यिनीहरू त सबै लुटुपुटु, सबै केही बाँकी रहँदैन थियो। तर जुन साना जीवहरू हुन्छन् उनीहरू चाहिँ हात्तीसँग त्यति धेरै डराउँदैनथे र हात्तीले पनि ती भुरा केटाकेटी भन्छ क्या, ठुला मान्छेले त्यो भुरा केटाकेटीसँग के चलिरहेको भनेर छोडिदिन्छ नि, त्यो हात्तीले पनि त्यो मुसा सुसा होइन यस्तो सामान्य त्यो भनौँ न त्यो आँखै लाग्दैन थियो उसलाई, ए हात्ती आयो हात्ती आयो फुस्छ भनेर केही वास्तै गर्दैन थियो। अनि उनीहरू चाहिँ त्यो हात्तीले केही नगर्ने हुँदाखेरि चाहिँ निडर भएर घुमडुल गर्थे। उनीहरूलाई चाहिँ फेरि रास पल्टेको थियो। ठुला ठुला हिंस्रक जनावरहरूको सातो पुत्लो गइहाल्थ्यो, सानातिनालाई उसले गन्दै नगर्ने के मतलबै थियो, त्यस्तो खालको थियो होइन। गालाबाट बग्ने एकदम मदजल, हात्तीको जुन मदजल भन्छ, पारेर आएका भमराहरूद्वारा चाहिँ सुशोभित भएको होइन, हात्तीको त्यो मदजल झर्दै गर्दा भमराहरू चाहिँ त्यो हात्तीको सुँडमा होइन झिँगाहरू भमराहरू घुम्छ नि, भुँ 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 गर्दै देखाएको छ तपाईँहरूले, हो त्यसरी घुम्छ। हो त्यो भमराद्वारा सेवित भएको छ त्यो हात्ती होइन, ससाना हात्तीद्वारा चाहिँ पिछा गरिएको छ भनेको सेना मेना होला नि उसका। अब साना ठुला हात्तीहरूलाई चाहिँ उसलाई सुरक्षा दिनलाई ए दौडधुप गरेर हिँडेको, ए राजा आयो बाटो छोड भन्दै एउटा चाहिँ अगाडि अगाडि दौडिरहेका, त्यसरी हिँडेका छ। हात्तीनीहरूको बथानले घेरिएको छ। फेरि हत्तिनी बिनाहरू त्यो ढोई भन्छ हात्तीको हत्तिनीलाई, त्यो लेडिज हात्तीलाई र स्त्री हात्तीलाई ढोई हो। त्यो ढोई वरिपरि नलगाइकन त्यो गजेन्द्र हिँड्दै हिँड्दै हिँड्थ्यो, त्यस्तो थियो। स्त्री लम्पट, पुरुष भएदेखि स्त्री लम्पट भन्दै थियो कि मान्छे भएको भए, हात्तीलाई स्त्री लम्पट भन्नु भएन, अब के भन्ने अब त्यही बुझ्नु होइन। एकदम घुम्दै पर्वतमा घुम्दै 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 हल्ला गर्दै एकदम त्यहाँ पर्वतलाई हल्लाउँदै एकदम पर्वतलाई थर्कायमान गर्दै भुइँचालो आए जस्तो गर्दै हिँड्दै थियो। डुल्दै जाँदाखेरि उसलाई अत्यन्तै गर्मी भयो, गर्मी चढ्यो त्यो जङ्गलमा, उसलाई अत्यन्तै गर्मी चढ्यो। मदका कारणले आँखा लोलाएको थियो, एकदम मदोन्मत्त हात्ती थियो नि त त्यो, मदोन्मत्त थियो, गर्मी चढेको थियो, एकदम अब रन्थनिन थालेको थियो। तिर्खाले व्याकुल भएर हात्तीहरूद्वारा घेरिएर त्यो हात्ती तलाउमा पुगेर चाहिँ कमलको परागले युक्त भएको त्यो वायुले चाहिँ गन्धहरूले चाहिँ युक्त भएको त्यो तलाउमा चाहिँ पुगेर नजिकै आइपुग्यो, त्यो तलाउको नजिकै। त्यस हात्तीले तलाउभित्र पसेर त्यहाँको पानीलाई एकदम अब अघिदेखि गर्मी चढिरहेको थियो, अब हात्तीको नुहाई हेर्नुहोस्, मजाले पानी छ्यापी छ्यापी ढोई हात्तीसँग लडाइँ गर्दै त्यो अब तलाउमा नुहाउन थाल्यो, अत्यन्तै नुहाउन थाल्यो। अब पानीले छिर्का बिर्का अब श्रीमतीसँग अब त्यो स्त्रीसँग खेल्न थालेको त्यो त्यस्तो सुन्दर जलको त्यो तलाउमा मदनमत्त भएको हात्ती हेर्नुहोस् होइन, सारा कमलहरू हल्लिरहेका छन्, कमलहरू फुल वरिपरि छ, मग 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 बास्ना चलेको छ, वरिपरि वातावरण त्यस्तो छ होइन। अनि त्यहीँ पानी पनि पियो, फेरि अत्यन्तै प्यास मेटिने गरी नुहायो पनि पानी पनि पियो। अनि मोहग्रस्त भएको गृहस्थ, मोहमा फसेको गृहस्थी पुरुष जस्तो त्यो हात्ती अत्यन्तै ती सुँडद्वारा चाहिँ पानी छ्यापा छ्याप गरेर हत्तिनीहरूसँग बच्चाहरूसँग खेल्दै नुहाउँदै पिउँदै अब त्यो गर्न थाल्यो। र त्यो त्यहाँ त्यो पानीमा चाहिँ एकदम मदोन्मत्त तरिकाले हल्लाउन, त्यो अब पानी फोहोर गर्न थाल्यो भन्ने बुझौँ। एकदम त्यसरी गर्न थालिसकेपछि उसलाई चाहिँ त्यो यतापट्टि गृहस्थीको मदोन्मत्तले छोपेको छ, तर उसले आफ्नो विपत्ति आइरहेको पत्तै पाएको थिएन। राजा परीक्षित यस प्रकार त्यो तलाउलाई फोहोर गर्दै भनौँ उसलाई चाहिँ एकदम आफ्नो त्यो आएको विपत्तिको भान नहुँदा हुँदै ऊ चाहिँ त्यहाँ लट्ठ भएर लागिरहेको थियो। त्यही बसमा चाहिँ एउटा अत्यन्तै हात्तीभन्दा पनि बलियो खालको गोही रहेछ, आएर खुट्टामा च्याप्पै समातिदियो। लौ जा त भाइ, तँ आएर स्वच्छ तलाउको पानी फोहोर गर्ने भन्ने रिस उठ्यो होला नि त गोहीलाई। अब जलमा बस्ने मान्छेलाई आएर मेरो घरमा चाहिँ यस्तो धुलो, ठिक छ पानी खाएर सुलुक्क गयो भए मैले तँलाई के गरेको थिएँ, आएर हल्ला गरिरहेछ, ए पुरै हिलो बनाएछ तँलाई, लौ त जा भनेर च्यापै समात्यो। अकस्मात आफूमाथि आइपरेको त्यो विपत्तिलाई उसले छुट्याउनको लागि अत्यन्तै सक्दो प्रयत्न गर्यो, सक्दो प्रयत्न गर्यो। अचानक आएर चाहिँ समात्यो। गोही पनि शान्तिनुले समात्यो भए पो त्यो हात्तीलाई समात्यो। हात्तीभन्दा बलियो गोही छ, च्याप्प समातेको छ, एकदम बलपूर्वक घिसार्दै बाहिर लिएर आउँछ होइन, आत्तिएको छ। फेरि हात्तीले त्यो हात्तीलाई खिच्दै गोहीले भित्र लान्छ, फेरि बाहिर ल्याउँछ, ताना तान गर्ने, अह केही सिप लागेन। हात्तीले कराउन थाल्यो, ए मलाई बचाऊ बचाऊ। अब ढोईहरू छ, अब हात्तीले भन्न थाल्यो। सारा हत्तिनीहरू एकअर्कामा चाहिँ त्यो सुँड के भन्छ यस्तो साङ्ली पारेर चाहिँ पुरा एकअर्कासँग तान्न थाले होइन। त्यहाँ चाहिँ तान्न थाले, मरी तान्न खोज्छन्, मरे पनि आउँदैन। सारा हत्तिनीहरू लागेका छन्, भएन अब त बच्चाहरू पनि लागेका छन्। समय अत्यन्तै बित्यो, त्यो गोही र त्यो हात्तीको लडाइँको त्यो युद्ध भनौँ छुट्टिएन। गोही छोड्दै छोड्दैन, हात्ती अब कसरी निस्कियोस्, बल्ल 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 बाहिर निकाल्न खोज्छ, फेरि भित्र थुप्दै पानी, बल्ल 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 बाहिर निकाल्न खोज्छ, फेरि बाहिर। एकदमै यो प्रकारले अत्यन्तै बाहिरभित्रै अब त्यो चलिरह्यो। समय अत्यन्तै लामो समयसम्म चलिरह्यो, लामो समयसम्म त्यो तालभित्र रहेर लगातार तानिएकाले अब गजेन्द्रको मनमा चाहिँ अलिकति थकाट हो कि हो कि जस्तो महसुस हुन थाल्यो। गजेन्द्रको मनमा उत्साह एकदम कम हुन थाल्यो, शरीरको बलहरू शक्तिहरू अलिकति घटिसकेको थियो होइन। एउटा कुरो किन पनि यस्तो भयो त भन्दा यहाँ एउटा कारण के छ भनेदेखि जलको शक्तिशाली यानि कि जलमा पावर हुनेवाला गोहीसँग जमिनमा पावर हुनेवाला हात्तीले सक्दैन थियो पहिलो कुरो। किन जलमा शक्तिशाली हुने हो नि त गोही त, उसको आफ्नो घर हो नि त। म आफ्नै घरको राजा जोपट्टि नै भए पनि आफ्नो क्षेत्रमा त आफ्नो ठाउँमा त आफ्नो कुकुर पनि शेर हुन्छ भन्छन् होइन एरियामा हो, त्यही हो। जलको चाहिँ जलमा चाहिँ शक्तिशाली थियो गजेन्द्र, के अरे सरी ग्राह त्यो गोही, अनि जमिनको हात्ती जलमा थियो, त्यसैले उसको पावरले काम गरिरहेको थिएन, त्यो पावर जति थियो उसको त्यति बराबर काम गरिरहेको थिएन। तैपनि उसले प्रयत्न भने हारेको थिएन। मनोबल भने थोरै घटेको हो, शारीरिक बल मनोबल भने थोरै घट्न थाल्यो। अब समय टन्नै समयसम्म तान्दा नभएपछि त्यसरी घट्यो। अकस्मात आइपरेको आपत्तिलाई चाहिँ विपत्तिलाई चाहिँ उसले आफूले त्यो यो सङ्कट के आइपर्यो, ओहो के पो हुन थाल्यो भनेर विचार गर्न थाल्यो। अब मैले गरेको गल्ती के रहेछ, मलाई के गल्तीको चाहिँ यो हुन लागेछ भनेर उसले सोच्न थाल्यो। मैले यो यहाँबाट अब म यसलाई चाहिँ छुटेर म बाहिर निस्किन सक्छु भन्ने उसलाई लागेन। समय अत्यन्तै उ गर्यो, मनोबल शारीरिक बल घटिसकेपछि उसले सोच्यो मेरो बलको क्षमताले हुन्थ्यो भनेदेखि मेरा श्रीमतीहरूले तान्दा, मेरा छोराछोरीहरूले तान्दाखेरि हुन्थ्यो। अब छोराछोरीहरूले पनि ए जेसुकै होस् मारे मरोस् भनेर छोडिदिएर गइसकेका छन्। ध्यान दिइरहनु, हात्ती भित्र जलमा फसेको छ, गोहीले समातेको छ, बच्चा हात्तीहरू भनौँ उसका सन्तानहरूले छोडिदिएका छन्, उसका सेना मेना जो आएका अरू हात्ती साना साना हात्तीहरू थिए उनीहरूले पनि छोडिदिइसके, गोही हात्तीहरूले पनि अब कति दिन कुर्ने, एक दिन पो कि त बाहिर आइदियो हुन्थ्यो कि त भित्रै गइदियो हुन्थ्यो। यो मानसिकता उनीहरूको भित्र भइसक्यो। कि त बाँच्ने भए बाहिरै आइदियो हुन्थ्यो, हामी पनि खुसी उनीहरू पनि खुसी, होइन भने लिएरै गइदियो भए हुन्थ्यो। यो गोहीले यो बिचरा नउनलाई कुरेर बस्नु, कति दिन कुर्ने, के गरेर कुर्ने, एक दिनको लडाइँ होइन, खानु पर्यो पिउनु पर्यो बच्चाहरू हुर्काउनु पर्यो, सारा कुरा छ। यो हात्तीको त्यो एकदम विकराल अवस्था, सन्तानहरूले साराले छोडेर गए। ऊ विचार गर्दैछ अब ओहो मैले जिन्दगीमा जसको लागि भनेर यत्रो समय खर्च गरे, आज उनीहरूले नि मलाई के गरे, छोड्न थाले। बच्चा श्रीमती भनेर त म गजेन्द्र भएर हिँडेको थिएँ, होट भनेर हिँडेको थिएँ, तर आज यिनीहरूले नै मलाई छोडिसके। विपत्तिमा त मै मात्रै काम आउँदो रहेछु नि त, मेरा बच्चाहरूले पनि त मलाई उद्धार गर्न सकेन। अन्तिम घडीमा यो बुद्धि उसमा पलायो र विचार गर्न थाल्यो, ओहो यो के कारणले चाहिँ यो मेरो भयो त, मलाई चाहिँ अचानक आक्रमण के कारणले भयो, मलाई यसले के शिक्षा दिन खोजिरहेको छ, अथवा मलाई यसले कहाँ डोर्याउँदैछ, अथवा मैले गर्नुपर्ने कर्तव्य के हो, यो सम्झिन लाग्यो। र अन्त्यमा उसले निश्चय गर्यो। के निश्चय गर्यो? नमामि ते ज्ञातया तुरां गजः कुतः करिण्यः प्रभवन्ति मोचितुं ग्राहेण पाशेन विधातुरावृतो प्यहं सतं यामि परं परायणम्। अत्यन्तै विचार गर्यो गजेन्द्र हात्तीले र विचार गर्दै अत्यन्तै सङ्कटमा परेर आइरहेको आत्तिरहेको बेलामा उसले यो आपत्तिबाट छुटाउनका लागि मेरा आफन्तहरू कुनै पनि काम लागेन, मैले जसको लागि जिन्दगीभर खर्च गरेँ ती मेरा आफन्त कुनै पनि काम लागेन, कसैले पनि सकेन। सके त ढोई हात्तीहरूले पनि ताने, बच्चाहरूले पनि ताने, यी सेना मेनाले पनि ताने, कसैले पनि सकेन। यी हात्तीहरूले के सक्नु, केही पनि सकेन। हे विधाता, यो गोहीलाई स्वयं विधाता भगवानले नै मलाई समात्नलाई चाहिँ भनौँ अथवा मलाई काल रूपी पासो फ्याँक्नु भएको रहेछ। त्यसो भए मैले बुझेँ। अब अन्तिम घडीमा ज्ञानोदय भयो। ध्यान दिइरहनु होला, प्राय ज्ञान अन्तिम घडीमा उदय भइरहेको पाउँछौँ हामी धेरै जस्तोको है। साधु सन्तको, ज्ञानीहरूको, विद्वानहरूको धेरै अगाडि पनि आउँछ, त्यो कुरालाई छोड्नु, त्यो बाहेक अत्यन्त ऊ सम्झिरहेको छ घर परिवार, इष्ट मित्र, बन्धु बान्धव, साथी नाता गोता, सेना मेना केही काम लागेनन् मलाई। आज मलाई सामान्य एउटा गोहीले समातेको छ। हेर्नुहोस्, एउटा सामान्य गोही हो, त्यो पर्वतलाई हल्लाउन सक्ने क्षमता भएको गजेन्द्र हो। पावरफुल सानो छैन गजेन्द्रको पनि, आफ्नै बल पनि पावर सानो छैन। जमिनबाट आफ्ना ढोई हात्तीहरू र साथी सङ्गी इष्ट मित्र बन्धु बान्धव ती पुत्रहरूले नतानेका पनि होइन, बचाउन नखोजेका पनि होइन, तर एउटा गोहीबाट पनि बचाउन सकेनन् भने यो पक्कै पनि परमात्माले नै मलाई ज्ञान उपदेशको लागि, मलाई सुधार्नको लागि अथवा मेरो काल रूपी पासो फ्याँक्नु भएको पक्कै पनि। यो अन्तिम समयमा मैले के गर्नुपर्छ, उनी परम, यहाँ माथि हेर्नुहोस् त, चतम यामी, म जानुपर्छ, जान्छु, म यामी जान्छु। म को भन्दैछ? हात्ती। परम परायणम, परम परमात्मा पुरुष जो जसको परमात्माको आश्रय स्थल हो, त्यो परमात्माको आश्रय स्थलमा जानुपर्छ। मैले त्यसको लागि सोच्नुपर्छ, म त्यो व्यक्तिपट्टि जानुपर्छ, म त्यतापट्टि जानुपर्छ। यो श्लोक अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै महत्त्वपूर्ण छ। परिवार, इष्ट मित्र, बन्धु बान्धव भनेर जिन्दगीभर लडाइँ गरेर लागेका मान्छेहरूको लागि यो अत्यन्तै ज्ञान दिनेवाला श्लोक हो। हात्तीको आज यो दुर्गति भएको छ भनी सम्झिन्छ उसले र अत्यन्तै बलियो र सर्प जस्तो झम्टेर प्राणीहरूको पछि लाग्ने जुन कालबाट डराएको जुन व्यक्ति जो छ, जोगाउन परमात्मा मात्रै समर्थ छ भन्नुहुन्छ। कालबाट पनि यदि कसैले जोगाउँछ भने कालका पनि काल, महाकाल स्वयं भगवान परमात्मा हुनुहुन्छ, उहाँभन्दा बाहेक कसैले पनि मलाई बचाउन सक्दैन। यदि मलाई बचाउनको सामर्थ्यशाली कसैसँग कोही छ, त्यो कुनै पनि चिज हो त्यो भने परमात्माकै तत्त्व हो, परमात्मा नै हो, उहाँले बाहेक कसैले पनि मलाई बचाउन सक्दैन, उहाँ सक्नुहुन्छ। त्यसैले परमात्माकै डरले गर्दा मृत्यु समेत आफ्नो कामलाई चाहिँ त्याग दिन्छ, मृत्युलाई पनि जित्न सक्छ। जसरी ध्रुवले भगवानको भक्ति गरिसकेपछि मृत्युलाई जित्नु भयो कि जित्नु भएन, काललाई पनि जित्न सक्ने क्षमता भक्ति हुनुहुन्छ भगवान। त्यसैले आज अब म यो परिवार, इष्ट मित्र भन्ने आज सारा चिनियो, सबैले साराको कुरो बुझ्यो। आज अब म परमात्माको शरणमा जान्छु भनेर तुरुन्तै आफ्नो मनलाई यता घर परिवार इष्ट मित्रमा लागेको मनलाई तुरुन्तै उसले परमात्मातर्फ मोड्यो। अत्यन्तै महत्त्वपूर्ण रहेको यो गजेन्द्रको उपाख्यान रहेको, गजेन्द्रको प्रसङ्ग रहेको, सांसारिक जीवको कथा रहेको। के हो त गजेन्द्र? गजेन्द्र भने को भन्दा गजेन्द्र भने म, गजेन्द्र भने तपाईँ, गजेन्द्र भने तपाईँ, हामी सबै। हेर्नुहोस् त, घर परिवार, इष्ट मित्र, दाजुभाइ, बन्धु बान्धव, सन्तान आदि, स्त्री सम्पत्ति, गजन मत्त भएर म पो त, मैले पो जाने, म पो ज्ञानी, मेरो पो सम्पत्ति, मेरो पो राम्रो, मेरो घर, मेरो जग्गा, मेरो इष्टमित्र, मेरी श्रीमती, मेरो घर परिवार, लाग्ने गजक्क परेर हिँड्ने हुनाले हामीलाई गजेन्द्र भने, मदले चाहिँ उन्मत्त भएको हुनाले गजेन्द्र भने हामीलाई, घमण्डले उत्पन्न म मेरो भन्ने भावले हो। त्यो गजेन्द्र भनेको हामी। अनि ती ढोई भनेका को हुन्? हाम्रा ढोई, ती बच्चाहरू भनेका को हुन्? त्यहाँ आएका साना तिना हात्ती भनेका को हुन्? हाम्रा इष्ट मित्र, दाजु भाइ, श्रीमान श्रीमती, नाता गोता, परिवार, साथी सङ्गी सारा हुन्। उनीहरूले हामीलाई आपत पर्दा बचाउन सक्ने रहेछन् त? काल रूपी पासो आउँदा बचाउन सक्ने रहेछन् त? सक्दैन। उनीहरूले अन्तिम अवस्थामा के भन्छन्? बिरामी भएर चाहिँ 2-4 महिना चाहिँ हस्पिटलमा थलिनुहोस् त, कि त ठिक भइदियो हुने, यस्तो गाला कनाउँदै, कि त ठिक भइदियो हुने, कि त गइदियो हुने, उहाँ पनि रहनु नरहनु होला, पैसा नि नरहला, उहाँ पनि जानु होला, चिन्ता कहाँको छ? यही सम्झिन्छ त्यो इष्टमित्र, दाजुभाइ, नाता गोता, श्रीमान श्रीमती, बन्जु भान्जो, बच्चा सच्चा सबैले यही सम्झिने। टन्न पैसा कमाएर भरे ल्याउनुहोस् त, श्रीमतीले पनि ए राम्रो, श्रीमानले पनि राम्रो, बच्चाले पनि राम्रो, इष्टमित्र, दाजुभाइ, बन्धु बान्धव सारा राम्रो। नबन्धु तेसाम धनहीन जीवनम। हेर्नुहोस् नीतिले भन्छ, धनहीन भएको बन्धुबान्धवको अगाडि बाँच्नुभन्दा जङ्गल जानु ठिक भन्छ। जङ्गलको बरु अगाडि बाघ भालुको बरु त्यति डर हुँदैन होला, त्यति पीडा हुँदैन होला। बन्धुबान्धवको अगाडि धनहीन भएर बस्नु पर्दाखेरिको जीवन त्यस्तो हुन्छ भन्छ शास्त्र। हो, त्यो धन सम्पत्ति हुँदा सबै मेरा। पहिला पहिला नेपालीमा एउटा उखान थियो, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। नेपालीमा उखान। त्यो गेडा भनेको के हो? धन सम्पत्ति क्या, टका धर्म टका हो। त्यो हुन्जेल सबै साराले म मेरो ममता गर्छन्। आज कालरूपी पासोले च्याप्प ग्रहले समाते जस्तो हामीलाई कुनै रोगले अथवा हामीलाई चाहिँ कुनै कठिन परिस्थितिले चाहिँ समातोस् त, यहाँ हेर्नुहोस् आज कोरोनै लाग्यो सम्झिनु न, कसैलाई कोरोना च्याप्पै लागोस् त, को बचाउन जाँदो रहेछ ल हेरौँ त। दाजुभाइको प्रेम, छोराछोरीको प्रेम, श्रीमतीको प्रेम, इष्टमित्रको प्रेम, सबैको प्रेम हेरौँ त, अनि त्यति बेला थाहा हुन्छ महामारी अहिले त्यसैको फैलिरहेको छ भनेर त्यो उदाहरण दिएको। चाहे त्यो लगायत सबै रोगको कुरा भन्नु। काल हो, त्यो ग्रह भनेको के हो? काल रूपी पासो। कालले हामीलाई झकझगाएको हो, है तेरो समय सक्यो है भनेर सम्झाएको। अब अर्को उदाहरण, ग्रहले त्यो तलाउमा गएर पानी पिएर आफ्नो काम सकेर निस्किनु पर्थ्यो। एउटा गल्ती त्यहाँ गर्यो ग्रहले, के अरे सरी ग्रहले भन्दा आज हात्तीले, गजेन्द्रले त्यो ग्रह बसेको त्यो जलको तलाउमा गएर पानी पिएर आफ्नो काम सकेर निस्किनु पर्थ्यो। उसले के गर्यो? त्यहाँ गयो, पानी पियो, अनि त्यो तलाउलाई नै हिलो बनाउन खोज्यो, त्यो तलाउलाई नै विनाश गर्न खोज्यो। मान्छे यो संसार रूपी तलाउमा आइसकेपछि यहाँ जस्तो त्यो तलाउको वर्णन गरेको छ नि, यो संसार त्यस्तै छ। हेर्नुहोस् त बाहिर त्यस्तै छ, सबै रुख पात पतिङ्गर छन् कि छैनन्, सबै चराचुरुङ्गी छन् कि छैनन्, इष्टमित्र छन् कि छैनन्, सारा कुरा छ कि छैन, जल छ कि छैन। हो, यो संसारमा बस्दाखेरि तपाईँको आफ्नो काम मात्रै गर्नु पर्थ्यो, तपाईँले त्यो संसारमा डुबेर त्यो तलाउलाई के गर्नु हुँदैन थियो, फोहोर गर्न हुँदैन थियो। जब तपाईँले गल्ती गर्नुभयो नि त, फोहोर गरे हो नि त, तपाईँ हामीले गजेन्द्रले फोहोर गरे हो नि त, तलाउलाई फोहोर गर्नुभयो, तब फेरि के भयो, गल्तीको सजाय पाउनै पर्छ। त्यो पनि नियम हो। यस्ता धेरै शिक्षा दिने यो गजेन्द्रको उपाख्यान गरिरहेको। इति श्रीमद् भागवत महापुराणे पारमहंस्यां संहितायाम अष्टमस्कन्धे मन्वन्तरानुवर्णने गजेन्द्र उपाख्याने द्वितीय अध्याय। द्वितीय अध्यायमा गरिएको यो गजेन्द्र उपाख्यानको यो दोस्रो अध्याय। अब गजेन्द्रले अर्को अध्यायमा के गर्छन् त भन्दा भगवानको स्तुति गर्छन्। अत्यन्तै अत्यन्तै दुर्लभ, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै विस्तृत स्तुति गर्छन्। त्यो तेस्रो अध्याय पनि हामी अर्को सेक्सनमा, अर्को च्याप्टरमा परिचर्चा गर्ने नै छौँ भन्दै आजको यो दोस्रो अध्यायको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्री कृष्ण अर्पणमस्तु।